आज पाँचौँ दिनमा सपोर्ट एन्ड रेजिस्टेन्सको क्लास हो। योभन्दा अगाडि हामीले अहिलेसम्म पढेको कुरालाई रिमाइन्ड गराउँछु म थोरै। पहिलो दिनमा हामीले चाहिँ सेयर बजार के हो, सेयर बजारका प्रकार, त्यस्तै सेयर बजारमा कसरी प्रवेश गर्ने, नेप्सेको टेबल कसरी हेर्ने र टिएमएसको प्रयोग गरेर बाई सेल कसरी गर्ने र केही महत्त्वपूर्ण एप्लिकेसनहरूको बारेमा मैले यहाँलाई बताएको थिएँ फर्स्ट दिनको क्लासमा। दोस्रो दिनमा हामीले क्यान्डल स्टिकको बारेमा, क्यान्डल स्टिक के हो, यो कसरी बन्छ, यसका प्रकारहरू के हो र हामीले यसरी कसरी प्रेडिक्सन गर्ने भनेर अब त्यसै गरी तेस्रो दिनमा नेप्से चार्टको परिचय र नेप्से चार्ट कसरी प्रयोग गर्ने, यसका टुल्सहरू कसरी चलाउने भनेर पढ्यौँ।
दोस्रो दिनमा हामी पढेका थियौँ।
र चौथो दिनमा ट्रेन्ड एनालाइसिस गर्न सिक्यौँ र सुपर ट्रेन्डले कसरी काम गर्छ भन्ने कुरा सिक्यौँ हामी तेस्रो दिनमा। र आज हामी पाँचौँ दिनमा छौँ। पाँचौँ दिनमा सपोर्ट एन्ड रेजिस्टेन्स पढ्छौँ। सपोर्ट के हो, रेजिस्टेन्स के हो र यिनीहरूको ब्रेकआउट चाहिँ महत्त्वपूर्ण ठाउँ हुन्छ। मैले अगाडि ट्रेन्डमा पनि भनेको छु। पहिला ट्रेन्ड चिन्ने, ट्रेन्ड चिनिसकेपछि सपोर्ट र रेजिस्टेन्स चिन्ने, कस्तो ठाउँमा सपोर्ट छ, कस्तो ठाउँमा रेजिस्टेन्स छ भनेर यसबाट हामी चिन्दछौँ आजको क्लासमा। र यसको महत्त्वपूर्ण ठाउँ भनेको ब्रेकआउटको ठाउँ हुन्छ, यसलाई ध्यान दिएर हेर्नु होला।
अब मैले तपाईँहरूलाई स्लाइडमा देखाएँ। पहिलो फिगरमा हेर्नुहोस् त, फिगर फर्स्टमा यसरी बल फालिएको छ तल, माथिबाट तल। तल फाल्दाखेरि यहाँनिर तल बटममा लगाएर ठोकियो, ठोकिएर माथि गयो भनेको माथिबाट आएको बल या सपोर्ट पाएपछि माथि गएको। यदि यो दोस्रो फिगरमा हेर्नुभयो भने के छ, बल फालेको थियो, फालिसकेपछि तल सिधै गयो भनेको सपोर्ट छैन, सपोर्ट नभएपछि के भयो, तल खस्यो। यसै गरी सेयर बजारमा पनि सपोर्ट पाएपछि माथि फर्कन्छ, सपोर्ट पाएन भने बजार तल डाउन डाउन हुँदै जाने हो है। अब यहाँनिर बल यसरी फालेको, यहाँनिर सपोर्ट पायो, सपोर्ट पाएपछि के हुन्छ, बल उफ्रिएर त माथि जान्छ नि, जहाँसम्म बल उफ्रिएर माथि जान्छ त्यो एरियालाई भनिन्छ रेजिस्टेन्स भनेर भनिन्छ।
त्यसै गरी सेयर बजार पनि तल आएको बजार माथि जान्छ, कहाँसम्म जान्छ, रेजिस्टेन्स एरिया त्यसको क्यापासिटी जान्छ सर्टेन बिन्दुसम्म, त्यसपछि झर्ने भनेको तलै हो।
र अब यो फिगरमा हेर्नुहोस्, यहाँ मैले दुईटा फिगरमा देखाएको छु, दुईटा फिगरबाटै बुझाउन खोजेको सपोर्ट र रेजिस्टेन्स हो। यो दुईटै फिगरमा के गरेका छ भने यो मान्छेहरू रुखमा माथि चढ्न खोजिराखेका छन्, भनेको तल टेक्छ, माथि चाहिँ समाउँछ। यो स्ट्रेसले यिनीहरू माथि माथि जाने हो भनेको यसमा पनि त्यही नै हो। दोस्रो फिगरमा के गरे त भन्दा अलिकति यहाँ सेफ्टी बेल्ट चाहिँ लगाएको देखिन्छ, अलि ओभर कन्फिडेन्स छ। उद्देश्य यसको के हो, यसको पनि माथि नै जाने हो, भनेको तल टेक्छ, सपोर्ट बनाएर माथि गएर समाएर रेजिस्टेन्स बनाउने हो। यदि टेक्ने ठाउँ र समाउने ठाउँ थिएन भने के हुन्छ, दुईटै फिगरका यी व्यक्तिहरू तलै झर्ने हो। एउटा उखान छ, सब के अरे टेक्ने हाँगो र समाउने डालो भन्छन् नि, टेक्ने हाँगो र समाउने डालो भएन भने के हुन्छ, माथि मान्छे त तलै जान्छ। त्यो भनेको सपोर्ट हो। सपोर्ट र रेजिस्टेन्स भएपछि मात्रै बजार त्यो प्रक्रियाबाट माथि माथि जाने हो। माथि हामी जस्तो भरेको चढ्दाखेरि एक एक स्टेप गर्दै माथि जान्छौँ नि, एक ठाउँ समाउँछौँ, एक ठाउँ माथि जान्छौँ भनेर। अब यो फिगरले के त, यो टेकेको ठाउँ यसरी सपोर्ट हो, माथि जहाँ समातेर माथि जाने प्रयास गरिएको थियो त्यो एरियालाई रेजिस्टेन्स एरिया भनेर भनिन्छ। अब सेयर मार्केटमा सपोर्ट र रेजिस्टेन्स कति प्रकारको हुन्छ, कस्तो कस्तो ठाउँमा सपोर्ट हुन्छ, कस्तो ठाउँमा रेजिस्टेन्स हुन्छ भन्ने कुरो यो स्लाइडले बताउन खोजिरहेको छ यहाँहरूलाई। अब यो सपोर्ट र रेजिस्टेन्स दुई ठाउँमा, दुईटा प्रकृतिमा हुन्छ। एउटा होरिजेन्टलमा हुन्छ, भनेको होरिजेन्टल भनेको साइडवेजमा हुने हो। अर्को ट्रेन्ड लाइन हुन्छ। ट्रेन्ड लाइन भनेको अप ट्रेन्डमा पनि हुन्छ, डाउन ट्रेन्डमा पनि हुन्छ। के हुने हो, सपोर्ट र रेजिस्टेन्स हुने हो। अब कहाँ कहाँ कसरी सपोर्ट र रेजिस्टेन्स हुन्छ भन्ने कुरो म यहाँहरूलाई नेक्स्ट स्लाइडमा लैजान चाहन्छु। अब यहाँ हेर्नुहोस्, यो होरिजेन्टल सपोर्ट र रेजिस्टेन्सको कुरा यहाँ गरेको छ। पहिलो फिगरमा के छ त, यसरी बजार साइडवेजमा गएको थियो भनेको होरिजेन्टल्ली मुभ भएको थियो, त्यस्तो अवस्थामा तल्लो एरियालाई सपोर्ट एरिया भनियो। दोस्रो फिगरमा फेरि के भनेको छ त, बजार यसमा पनि होरिजेन्टल्ली गएको छ, होरिजेन्टल्ली गर्दा जुन माथिल्लो भाग छ यसरी यहाँनिर रेजिस्टेन्स भनेर भनिन्छ। यो चाहिँ यो स्क्रिनसट गरेको चार्टबाटै हो है, नेप्सेकै चार्टबाट गरिएको अथवा नेप्सेकै नभए पनि कुनै पनि टेक्निकल एनालाइसिसको चार्टबाट लिएको स्क्रिनसट हो। यहाँनिर तल लेखाएको छ, के लेखाएको छ, होरिजेन्टल सपोर्ट भनेर यो हो, अनि होरिजेन्टल रेजिस्टेन्स भनेर यो हो। स्ट्राटेजी के भनेको छ, buy at support, sell at resistance. सपोर्टमा यदि साइडवेज बजार छ भने यो स्लाइडले भनेको सपोर्टमा किन्नुहोस् र रेजिस्टेन्समा बेच्नुहोस् भनेर भनेको। किनभने buyers active at support, support कहाँ हुन्छ, जहिले पनि तल्लो लेभलमा हुन्छ, ग्राउन्ड लेभलमा हुन्छ है। बायर्स एक्टिभ एट सपोर्ट, तल आउनु भनेको सपोर्टमा आउनु भनेको के, तल झरेर तल आउनु हो, मूल्य चाहिँ के हो, घटेर आउने हो, तल आउने भनेको। त्यसैले बायर्स एक्टिभ एट सपोर्ट भनेको सपोर्टमा त्यो कारणले गर्दा बायरहरू एक्टिभ हुन्छन्। अब सेलर एक्टिभ एट रेजिस्टेन्स, रेजिस्टेन्स भनेको माथिल्लो लेभल हो, माथिल्लो लेभल भनेको बढेर जाने हो। बढेर गइसकेपछि के हुन्छ, सेलरहरू एक्टिभ हुन्छन्, हाबी हुन्छन्। हामी मूल्य बढेर आयो, अब हामीले मूल्य अलिक बढी पाएको छौँ, बेच्छौँ भन्ने त्यस्तो मेन्टालिटी हुन्छ। अब यहाँहरूले बुझ्नुभयो साइड वेजमा के गर्ने रहेछ, साइड वेज बजार छ भनेको भने सपोर्ट भनेको तल्लो लेभलमा किन्ने र रेजिस्टेन्स भनेको माथिल्लो लेभलमा बेच्ने। तल चाहिँ जहिले पनि हामीले तल्लो लेभलमा किन्नुहोस् भने चाहिँ टेक्निकल हेरेर आउने मान्छेहरू सपोर्टमा आयो भनेको तल आयो भनेपछि मूल्य घटेर आयो भनेर किन्न चाहिँ एक्टिभ हुँदो रहेछन्। अनि माथि गयो भने मूल्य फेरि बढ्यो भनेपछि मूल्य बढेपछि के हुन्छ त, मूल्य धेरै पाउने भएपछि बेच्ने मान्छेहरू सक्रिय हुन्छन्। त्यसले यो स्लाइडले भनेको छ। अब अघिको त भयो साइडवेजमा अथवा होरिजेन्टल लाइनमा कसरी सपोर्ट र रेजिस्टेन्स भयो हुन्छ भन्ने कुरो हो। अनि यहाँनिर के हुन्छ त, यो स्लाइडले फेरि अब यो ट्रेन्ड लाइनमा यो पहिलो फिगर अप ट्रेन्डको हो, अप ट्रेन्ड भनेको माथि माथि जाने, दोस्रो फिगर भनेको डाउन ट्रेन्डको हो। डाउन ट्रेन्डमा सपोर्ट र रेजिस्टेन्स भनेको यसरी हुन्छ, तल्लो लाइनलाई सपोर्ट भनिन्छ,
सर थोरै होरिजेन्टल रेसिस्टेन्सको भन्नु न सर थोरै।
होरिजेन्टल रेसिस्टेन्स भनेको रेजिस्टेन्स भनेको माथिल्लो एरिया हो, माथिल्लो एरिया हो।
होरिजेन्टल रेसिस्टेन्स
जस्तो साइडवेजमा बजार तेर्सो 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 भएर गएको थियो नि, त्यो माथिल्लो एरियालाई रेजिस्टेन्स एरिया भनिन्छ क्या। यो होरिजेन्टल एरिया तल माथि भएर एउटै एरियामा, अहिले म चार्टमा पनि बुझाउँछु यहाँहरूलाई। अनि तलको एरियालाई सपोर्ट एरिया भनिन्छ। यो ट्रेन्ड लाइनमा पनि त्यही नै हो। हेर्नुहोस् त यहाँ के छ त, यो बजार माथितिर गएको थियो नि, माथि जाँदाखेरिमा हामीले के गरिन्छ भन्दाखेरिमा यो तल्लो एरियामा यसरी ट्रेन्ड लाइनको सपोर्ट खिच्ने हो, अनि माथि चाहिँ रेजिस्टेन्स खिच्ने हो। बढेर जाँदाखेरिमा हामीले भनेको बजार अप ट्रेन्डमा जाँदाखेरिमा सपोर्टलाई ध्यान दिनुपर्छ है। हामीले मेन त के भनेको छु अरे, मेन कुरो महत्त्वपूर्ण कुरा भनेको ट्रेन्ड लाइनमा पनि भनेको थिएँ, आज पनि भन्दैछु। महत्त्वपूर्ण कुरा भनेको ब्रेकआउट हुन्छ। बढेर गएको बजार भनेको ब्रेकआउट कतिखेर हुने त, सपोर्टलाई काटेर तलतिर आयो भने मात्रै ब्रेकआउट भनेर बुझ्ने हो हामीले। त्यसैले तल्लो लाइनलाई हामीले सपोर्टको एरियालाई ब्रेकआउट हेर्नुपर्छ अप ट्रेन्डको बेलामा। माथि गइराखेको छ भने त अब के हो बुझेर फाइदा गर्ने हो है। अनि डाउन ट्रेन्डमा फेरि पनि यही हो, रेजिस्टेन्स एरिया माथिल्लो लाइनलाई भयो अरे, सपोर्ट एरिया भनेको तल्लो लाइन भयो। अब यसमा पनि ब्रेकआउट कति हुन्छ भनेको हामीले डाउन ट्रेन्डमा टेक्निकल हेरेर किन्ने मान्छेले अप ट्रेन्डको माथितिर बेचिसकेको हुन्छन्, भनेको अप ट्रेन्डको सपोर्ट एरियालाई ब्रेकआउट दिने बेलामा हामीले बेच्छौँ। टेक्निकल एनालाइसिस सिकाउने कुरो त्यो हो। यहाँ बेचेपछि के हुन्छ, अर्को किन्ने मौका किनेको हुन्छ नि, किन्ने मौका दिएको झर्दै आउँदाखेरिमा त ब्रेकआउट कहाँ त माथिल्लो एरिया रेजिस्टेन्स एरियालाई ब्रेकआउट दिने हो, रेजिस्टेन्स एरियालाई ब्रेकआउट हेरेर बस्ने हो हामीले, किन किन्नको लागि है। अब साइडवेजमा गएको छ भने त तल जाने हो। जहिले पनि फेरि तपाईँ चनाखो हुनुहोस्, जहिले पनि बजार अप ट्रेन्ड गएर डाउन ट्रेन्ड आउँछ नि, डाउन ट्रेन्ड पछि प्रायः एकछिन साइडवेजमा जान्छ है। मैले हिजो पनि यो कुरा गरेको थिएँ, साइडवेजमा किन जान्छ भन्दा बिग मनीहरूले अप ट्रेन्डको माथितिर बेचिदिन्छन् स्मार्ट मनीहरूले, तिनीहरूले किन्ने मौका भनेको तलतिर सब जब साइडवेज जान्छ त्यतिखेर अकोमुलेसन गर्ने फेज हुन्छ, त्यो अकोमुलेसन फेजमा जाने हो। अप डाउन ट्रेन्डमा आयो ब्रेकआउट गऱ्यो भन्ने बित्तिकै ह्वात्तै माथि जाँदैन है, साइडवेज दिन्छन् फेरि। त्यो कुरा फेरि आफूले त्यो व्यवहारबाट पनि बुझ्ने
ब्रेकआउट कति बेला गर्छ कसरी बुझ्ने सर?
हो। जब यो माथिको अप ट्रेन्डमा माथिको सपोर्ट छ नि, सपोर्टको यो लाइनलाई तल काटेर तल गयो भने यो ब्रेकआउट तल, अब अप ट्रेन्डलाई ब्रेकआउट दियो भन्ने हो। अब फेरि डाउन ट्रेन्डलाई फेरि यसरी डाउन ट्रेन्डमा फेरि कहाँ त रेजिस्टेन्स एरियालाई यसरी काटेर प्राइस माथितिर गयो भने माथि गयो भनेर बुझ्ने हो। अब बजार त्यो ट्रेन्डमा छैन भनेको ओह्रालो लाग्थ्यो भनेको घट्दै गएको थियो, अब घट्ने क्रम सकिएर अर्को बाटोमा बजार हिँड्ने हो भन्ने कुरो हामीले अनुमान गर्ने हो है। अनि यहाँ पनि के हुन्छ, अप ट्रेन्डमा पनि डाउन ट्रेन्डमा पनि प्राय मान्छे बायर्सहरू कहाँ सपोर्ट एरियामै एक्टिभ हुन्छन्। सपोर्ट अप ट्रेन्डमा बायरहरू अलिक कन्फ्युजन एक्टिभ हुन्छन् सपोर्ट एरियामा, किन भन्दा ब्रेकआउट पनि त दिन सक्छ नि, ब्रेकआउट भनेको तलतिर जाने हो। अनि सेलरहरू फेरि कहाँ डाउन ट्रेन्डमा एक्टिभ हुन्छ नि, त्यहाँ पनि कन्फ्युजन हुन्छ त्यो ब्रेकआउट, किनभने ब्रेकआउट अप ट्रेन्ड आउने बित्तिकै ह्वात्तै माथि जाँदैन नि। त्यो भनेको अब साइडवेजको रेजिस्टेन्स पनि हुनसक्छ, साइडवेजको रेजिस्टेन्स पनि हुन्छ। साइडवेजमा त मैले अघि के भनेको छु त, साइडवेजमा सपोर्टमा किन्नुहोस् रेजिस्टेन्समा बेच्नुहोस् भनेर भनेको छु है, त्यो भनेको छु। यो स्लाइडले बुझायो यहाँहरूलाई। अब म नेक्स्ट स्लाइडमा गएँ। अब हरेक कुराको ब्रेकआउट हुन्छ, ब्रेकआउट यहाँनिर म बुझाउँदै जान्छु। अब यहाँ मैले यहाँनिर resistance breakout on down trend, down trend भनेको तल, रेजिस्टेन्स कतिखेर ब्रेकआउट हुन्छ भनेर यो स्लाइडले बुझाउन खोजिराखेको छु मैले यहाँहरूलाई। यदि डाउन ट्रेन्ड भनेको के हो, बजार घटेर आयो, घटेर आउँदाखेरिमा घटेर आइसकेपछि के हुन्छ, अब साइडवेज जान्छ। साइडवेज जाँदा यसरी जाने भयो, साइडवेजमा के हुन्छ, यहाँ जान्छ, त्यस पछाडि फेरि यो एरियालाई छुन्छ, यो एरियामा आउँछ, यो एरियालाई छुन्छ, यो एरियामा जान्छ, यो एरियामा यसरी छुन्छ। अब ब्रेकआउटमा आएर डाउन ट्रेन्ड भनेको बटमतिर तल आएर कति बेला आउँछ त भन्दा यहाँनिर चाहिँ हामीले के हुन्छ यो ब्रेकआउट भयो भन्ने बुझ्नुपर्छ। जब तक डाउन ट्रेन्डमा घटेर साइडवेज थियो, घटेर साइडवेज हामीले के गर्थ्यौँ, सपोर्टमा किन्थ्यौँ भनेको मैले माउसले देखाएको छु, तल सपोर्ट हो, रेजिस्टेन्समा बेच्थ्यौँ, यहाँनिर बेच्थ्यौँ, फेरि सपोर्टमा आएर किन्थ्यौँ, फेरि रेजिस्टेन्समा गएर बेच्थ्यौँ। यो एक्टिभिटी हामीले गर्थ्यौँ। जब माथिल्लोलाई छ नि एकचोटि त ब्रेक भर्छ, भत्किन्छ त्यो एरिया त कसरी भत्किन्छ भने चाहे रेजिस्टेन्स होस् चाहे सपोर्ट होस्। हेर्नुहोस् है, हाम्रो एउटा घरको भित्तालाई पनि हामीले ह्यामर लिएर, ठुलो ह्यामर लिएर ड्याङ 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 हान्नु भनेको आवाज आउँछ नि, ड्याङ ड्याङ हानेर त्यो भित्तामा ठोक्किन्छ नि, ठोक्किएको भनेको त भित्ताको सपोर्टले ह्यामर ठोक्किएर आवाज आउने हो। बारम्बार हानेपछि त के हुन्छ भनेको त भित्तो पनि फुट्छ नि, एकचोटि फुट्छ कि फुट्दैन? त्यस्तै गरी रेजिस्टेन्स पनि एकचोटि के हुन्छ, जाँदै हान्दै जाँदै हान्दै गरेको एकचोटि चाहिँ फुट्ने सम्भावना हुन्छ है। त्यस्तो अवस्थामा हामीले यहाँनिर माथिल्लो एरियालाई यहाँनिर ब्रेकआउट गऱ्यो भने ब्रेकआउट भयो बुझ्ने भन्ने हो। त्यस्तो अवस्थामा हामीले सपोर्टतिर तल्लो एरियातिर किनेको हो स्टक्सहरूलाई यहाँनिर होल्ड गर्ने, किनभने बजार अब अझ माथितिर फर्किँदैछ, अथवा नयाँ स्टक्सहरू पनि यहाँनिर हामीले किन्न सक्छौँ। त्यस्तो अवस्थामा यसले के त बुलिस रिभर्सल गर्छ भन्ने हो। बजार त के थियो पर घटेर तल आएको थियो, अहिले चार्टमा क्लियरै देखिन्छ यो कुरा है। यो छ। अब resistance on down trend is weak, resistance down ट्रेन्डको रेजिस्टेन्स विक हुन्छ। यो कुरा एकदम ध्यान दिएर सुन्नुहोस् है। डाउन ट्रेन्ड भनेको के हो? तलको रेजिस्टेन्स विक हुन्छ भनेको तल आएपछि जति बेला सुक्कै माथि जान सक्छ होइन। तपाईँले बल रेजिस्टेन्स विक हुन्छ भनेको बल चाहिँ उफार्नुहोस् होइन, उफार्नुहोस् भनेको तपाईँको कति 1 मिटरभन्दा 1 मिटर विक हुन्छ भने 1 मिटरभन्दा त बल माथि जाने सम्भावना हुन्छ नि, 1 मिटरभन्दा 2 मिटर माथि जाने सम्भावना पछि कम हुन्छ, त्यसपछि 3 मिटर माथि जाने कम हुन्छ भनेको तलको रेजिस्टेन्स के हुन्छ त बलको फोर्स बढी हुने भएको कारणले गर्दा माथिको रेजिस्टेन्स 1 मिटरको रेजिस्टेन्स विक भयो, त्योभन्दा अलि विक चाहिँ माथिको भयो, यसरी हुँदै जाने, माथिको अलि स्ट्रङ भयो, माथिको स्ट्रङ हुन्छ, तलको रेजिस्टेन्स विक हुन्छ। अहिले चार्टमा हजुरहरूले क्लियरली बुझ्नु होला। Support on down trend is strong, down ट्रेन्डमा सपोर्ट स्ट्रङ हुन्छ भन्न खोजेको यसले के त बल अब हामी जस्तो छ एउटा घरको सिलिङमा रङ गर्नु छ सपोज है, घरको सिलिङमा रङ गर्नु छ भने हामी भुइँमा टेकेर रङ गरियो भने के हुन्छ, भुइँ त बलियो छ नि, अनि त्यसलाई के हुन्छ त भुइँ भनेको एकदम ग्राउन्ड लेभल हो, डाउन ट्रेन हो, सबभन्दा त डाउन ट्रेन हो, जमिन हो, जमिन त बलियो छ नि, तर के support on down trend is strong भनेको तल सपोर्ट जति तल छ त्यतिको सपोर्ट स्ट्रङ हुन्छ। त्यसैले अब जमिनको लेभलमा support on down trend is strong भनेको तलको सपोर्ट बलियो, जमिनको सपोर्ट, त्यही सिलिङमा रङ गराउनलाई हामीले केही सपोर्ट बनायौँ भनेको दुई चारवटा किला गाडेर खट बाँधेर भनेको माथि केही सपोर्ट राखेर माथि सिलिङमा रङ गऱ्यो भने के हुन्छ, भुइँको जतिको माथिको सपोर्ट बलियो हुँदैन नि त, त्यसरी तलको सपोर्ट बलियो छ भनेको है। अहिले म प्राइसको चार्टमा पनि यसलाई म क्लियर गराउँछु, किनभने हामी त यो इक्जाम्पललाई कहाँ सेयर बजारमा जोड्ने हो नि त, त्यस कारणले गर्दा म चार्टमा पनि मैले यसलाई क्लियर गराउँछु डाउन ट्रेन्डमा कसरी सपोर्ट स्ट्रङ हुन्छ भन्ने कुरो। अब resistance break out on up trend, अघिकोमा के थियो, डाउन ट्रेन्डको रेजिस्टेन्स ब्रेकआउट भनेको घट्दै आएपछि रेजिस्टेन्स माथिल्लो एरियालाई तोड्ने भनेको, यसले फेरि resistance break out on up trend, यसले फेरि बढेर आएपछि माथिको रेजिस्टेन्स ब्रेकआउट गर्ने भनेर यो स्लाइडले कुरा गरेको छ। जस्तो बजार यसरी अप ट्रेन्ड बढ्दै बढ्दै माथि आएको थियो, यसरी फेरि घटेर आयो तल, फेरि यसरी माथि गयो, यसरी माथि गयो, माथि पनि त ब्रेकआउट हुन सक्छ नि, माथिको एरिया बढ्दै आउँदाखेरि अझै माथि पनि जाने सम्भावना हुन्छ नि त। भनेको यति बेला के त हो, यो एरियालाई ब्रेकआउट गऱ्यो भने यहाँनिर बजार अब माथि अझै बढ्दै गयो, माथि तलबाट आउँदाखेरि त माथि चाहिँ आइसकेको थियो, अझै बढेर जाने सम्भावना देखिन्छ। त्यस्तो बेला बुलिस जर्नी कन्टिन्यू छ भनेर बुझ्ने हो, भनेको बढ्ने क्रम कन्टिन्यू छ भनेर बुझ्ने हो है। अनि त्यस पछाडि अब यहाँ रेजिस्टेन्स अन अप ट्रेन्ड is माथिको रेजिस्टेन्स स्ट्रङ हुन्छ भन्न खोजेको हो। माथिको रेजिस्टेन्स कसरी स्ट्रङ हुन्छ त भन्दा जति माथि गयो त्यो माथि जाने सम्भावना कम कम हुन्छ भन्न खोजेको। Resistance on up trend is strong है। सेयर बजार जहिले पनि बढेर एकैचोटि माथि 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 जाँदैन नि, कहिले जान्छ, कहिले कहिले थियो लकडाउनमा 1100बाट सुरु गरेको लकडाउन अगाडिको बजार 3000 3200 पुग्यो, फेरि 1800मा आयो, भनेको 1800मा आयो भने तल आएको, तलको सपोर्ट बलियो भयो।
फेरि बिचमा 2200 1800 पनि घुमेको थियो नि, 1800को सपोर्ट चाहिँ तलको बलियो, 2200को रेजिस्टेन्स भनेको माथिको रेजिस्टेन्स कमजोरी भनेको तलको तल्लो एरिया 3000को रेजिस्टेन्स भन्दा 2200को रेजिस्टेन्स स्ट्रङ, माथिको रेजिस्टेन्स जति गयो रेजिस्टेन्स माथि बलियो, जतिखेर पनि माथि गएपछि तल फालिदिन सक्छ है, तल सजिलै फालिदिन सक्छ। त्यसैले माथिको रेजिस्टेन्स माथि स्ट्रङ भएपछि धकेल्ने रेजिस्टेन्स कहाँ हुन्छ, माथि हुन्छ। यो support on up trend is weak, माथिको सपोर्ट चाहिँ विक हुन्छ भने नि म अघि ग्राउन्ड फ्लोरमा भएको सपोर्ट भन्दा माथि सिलिङमा पेन्ट गर्ने बेलाको माथिको चाहिँ सपोर्ट कमजोरी हुन्छ, किनभने ग्राउन्ड त नेचुरल्ली हो नि त, ग्राउन्ड त हो, तर माथिको भनेको हामीले बनाएको हो, दुई चारवटा किल्ला गादेर त्यहाँ चाहिँ खट तेर्साएर बनाएको सपोर्ट हो, त्यस कारणले माथिको सपोर्ट कमजोरी हुने भयो। भन्न खोजेको सेयर बजारमा पनि के त, तपाईँ अब 1800बाट बढेर गयो 3200मा गयो, 3200मा रेजिस्टेन्स बनायो, 2800मा सपोर्ट आयो भनेर भनेको बढेर माथि गएर सपोर्ट बन्यो नि 2800मा, 2800को सपोर्ट कमजोरी हुन्छ है भन्न खोजेको हो। यहाँनिर support on up trend is weak, जति माथि गयो त्यति चाहिँ सपोर्ट कमजोरी हुन्छ, जति माथि गयो त्यति रेजिस्टेन्स चाहिँ फेरि बलियो हुन्छ, त्यो हुन्छ। Support breakout on down trend. अब अघि के थियो, दुईटै स्लाइडले, योभन्दा अगाडिको दुईटा स्लाइडले रेजिस्टेन्स ब्रेकआउटको कुरा गर्यो है, रेजिस्टेन्स त अप ट्रेन्डमा र डाउन ट्रेन्डमा दुवै अवस्थामा रेजिस्टेन्स ब्रेकआउट भनेर कुरा गरे। यो स्लाइडमा फेरि अब support breakout on down trend, down ट्रेन्डमा सपोर्ट चाहिँ ब्रेकआउट गर्ने सम्भावना भनेर फेरि यसले भन्यो। बजार डाउन ट्रेन्ड भनेको माथिबाट घट्दै घट्दै आयो, जस्तो 3000 पुगेको थियो, 3200 पुगेको थियो, घटेर आयो, घटेर आयो यो एरिया भनेको 2800 हो, 2800मा फेरि एकछिन त फेरि घुम्न सक्छ, यहाँ खेल्न सक्छ बजार, एकछिन यसरी यहाँ खेल्न सक्छ 2800मा। त्यस्तो बेला सपोर्ट भनेको यहाँनिरको तलतिर तोड्ने सम्भावना कतिखेर हुन्छ त भनेको 3200बाट आयो 2800मा, 2800मा यस्तो जिगज्याग गरेको थियो, 2800लाई तोड्ने सम्भावना कस्तो भनेर यो स्लाइडले कुरा गरेको हो। अब यस्तो अवस्थामा यो तल्लो भागलाई यसले ब्रेकआउट गरेर तलतिर गयो भने बजार तलतिर लाग्छ भन्ने हो। अब resistance on down trend is weak, अब डाउन ट्रेन्डको रेजिस्टेन्स फेरि विक हुन्छ है। अब support on down trend is strong, जति तल आयो त्यति फेरि के हुने भयो त सपोर्ट चाहिँ बलियो हुँदै जान्छ। भनेको 2800को सपोर्टभन्दा 2600को सपोर्ट बलियो, 2600को सपोर्टभन्दा 2400को सपोर्ट बलियो, 2400को सपोर्टभन्दा 2200को सपोर्ट बलियो भन्न खोजेको। जति तल तल आयो सपोर्ट त्यति बलियो बलियो हुँदै जान्छ, जति जति माथि माथि गयो फेरि रेजिस्टेन्स बलियो हुँदै जान्छ, रेजिस्टेन्स कमजोरी हुँदै जाने भयो तल तल, सपोर्ट फेरि माथि माथि कमजोरी हुँदै जान्छ। यसको दुईटाको यस्तो चलखेल हुन्छ। अब यसले पनि त्यही भनेको छ। अब अप ट्रेन्डको सपोर्ट ब्रेकआउट, बजार माथि गयो 3200मा, 3200मा गएर सपोर्टै लिइराख्छ भन्ने छैन नि त, बजारले घट्ने भयो। त्यही स्ट्राटेजीमा अब के त यो एरियालाई जहाँनिर सपोर्ट एरिया बनाएको छ त्यसलाई हेर्ने हो। त्यसलाई हेरेर राखेरमा यो चाहिँ चाहे मैले स्टेटमा बनाएको छु, यो यसरी इन्क्लाइनमै पनि हुनसक्छ, इन्क्लाइन र डिक्लाइनमै हुन पनि सक्छ, त्यो चाहिँ हो मैले स्टेटमा बनाएको छु। यो भने चाहिँ हजुरले बुझ्न सजिलो हुन्छ भन्न खोजेको हो। हुन त के भने 3200 बजार बढेपछि के भन्छ बेच्न खोज्छन् नि मान्छे, जसो 1800बाट 3200मा गएको थियो वातुत बेचेका हुन्। कोही नयाँ नबुझ्ने मान्छेहरू छिरे, बेच्नेमा बुझ्ने मान्छे त बिग मनी स्मार्ट मनी त उनीहरूले क्यास आउट गर्छन्, क्यास आउटलाई त बेच्ने भयो। 3200मा गएर फेरि के छ त यस्तो गरी 3200मा गएर तेर्सो परेर बस्छ भनेको चाहिँ होइन नि, कुनै कुनै स्टकमा बसेको होला नि। अहिले मैले भन्छु हजुरहरूलाई है, यसरी भने। अब resistance change to support, support change to resistance. अब रेजिस्टेन्स र सपोर्ट, रेजिस्टेन्स चेन्ज भएर सपोर्ट हुन्छ र सपोर्ट चेन्ज भएर रेजिस्टेन्स हुन्छ। हो यहाँनिर बडो एकदम महत्त्वपूर्ण साइकोलोजिकल्ली गेम ऊ खेलिराखेको हुन्छ यो भूमिका चाहिँ याद गर्नु होला। म स्लाइडमा लान्छु यहाँलाई। Resistance change to support, resistance पहिलाको रेजिस्टेन्स अबको सपोर्ट हुन सक्छ भन्न खोजेको हो। सपोर्ट चेन्ज भएर पहिलाको सपोर्ट अबको फेरि रेजिस्टेन्स हुने सम्भावना भनेर यसले भन्न खोजेको। अब म यो दुईटालाई क्रमैसँग तपाईँहरूलाई छलफल गराउँछु। अब यहाँनिर हेर्नुहोस्, मैले रेजिस्टेन्स चेन्ज टु सपोर्ट भनेर यो स्लाइडले अघि भनेको उसलाई यसले ब्रिफिङ गर्न खोजेको छु। भनेको यसरी पहिला रेजिस्टेन्स आएको थियो, बजार जिगज्याग भएको थियो, सधैँ यहीँ त बस्दैन नि। अब यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेर गयो भने अब माथि गएपछि पहिलाको रेजिस्टेन्सलाई अब सपोर्ट बनाउने सम्भावना हुन्छ। यहाँ एकदम महत्त्वपूर्ण साइकोलोजी छ। जस्तो हामीसँग अहिले कतिजना छौँ, तिनजनाको मैले उदाहरण लिएँ। तिनजनाको उदाहरणमा जस्तो अफ्ताब सर एउटा हुनुहुन्छ, प्रभा म्याडम हुनुहुन्छ, जस्तो प्रेम सर एकजना हुनुहुन्छ है, तिनजना हुनुहुन्छ। यहाँ ध्यान दिएर हेर्नु होला एकदम। हो, यहाँनिर चाहिँ प्रेम सरले यो सपोर्टमा किन्नु भएको थियो है, अनि प्रभा म्याडमले पनि किन्नु भएन, अफ्ताब म्याडमले सरले पनि किन्नु भएन है। अनि यो सपोर्टमा यहाँ प्रेम सरले किन्नु भयो। जस्तो 240मा यहाँ किन्नुभयो। यो रेजिस्टेन्स एरिया भनेको कुनै स्टक्सको जस्तो 240मा किन्नुभयो, 240 किनेको यहाँनिर गयो भनेको 260तिर गएर स्टकले रेजिस्टेन्स एरिया बनाउन लाग्यो, उहाँलाई 20 अङ्क फाइदा भएको छ, उहाँले बेच्नुहुन्छ है। अब यो साइडवेज हो भने है, साइडवेज हो भने उहाँले बेच्दाखेरिमा अब के गर्नुहुन्छ त? अब उसले त के अरे पर्वा म्याडमले र अफ्ताब सरले त किन्नु भएको छैन, बेच्नु भएको छैन, दुईटाले हेर्नु भएको छ है, किन्नु भएको छैन। अनि फेरि यहाँनिर गएर के भयो त, उसले उहाँले पनि बेचिदिनु भयो, के अरे अफ्ताब सरले, के अरे प्रेम सरले पनि बेच्नुभयो। उहाँसँग पहिल्यै भएको स्टक थियो भने नि अफ्ताब सरले पनि बेच्नुभयो है। फेरि घटेर तल आयो। अनि अफ्ताब सरले हेर्नु भएको थियो नि त, के भने ए प्रेम सरले त के भयो यहाँ किनेर यहाँ गएर बेच्नु भयो, फाइदा छ। प्रेम सरले के भन्नुहुन्छ, फेरि त्यही मूल्यमा आयो भने मैले चाहिँ यहाँ किन्छु है भन्नुहुन्छ क्या प्रेम सरले। किन भन्दाखेरिमा उहाँले 240मा किनेर 260मा बेचेको त उहाँसँग अनुभव छ नि त, 20 अङ्क त उहाँले ठाउँको ठाउँ फाइदा गर्नु भएको छ। त्यसैले 240मै आयो भने म फेरि किन्छु त्यसलाई भन्नुहुन्छ, किन 260मा बेच्ने गरी। अनि यहाँ चाहिँ अफ्ताब सरले यहाँ बेच्नु भएको उहाँलाई पश्चाताप हुन्छ, ला 260मा बेचेको थिएँ, अब त घटेर 240मा आयो, म किन्छु म यसलाई भन्ने उहाँलाई यो साइकोलोजी पर्छ है, साइकोलोजी हुन्छ। अब त्यसपछि के हुन्छ त, उहाँहरूले दुईजनाले अब यहाँ दुईजनाले किन्नुहुन्छ भनेको यो सपोर्ट अझै स्ट्रङ हुनुभयो। पहिला प्रेम सरले मात्रै किन्नुभएको थियो, अब अफ्ताब सरले पनि किन्नुभयो, यो सपोर्ट स्ट्रङ भयो फेरि है, स्ट्रङ भयो। त्यसपछि फेरि जान्छ कहाँ, 260मा गएर फेरि दुवैजनाले बेच्नुहुन्छ। पर्वा म्याडमले त यहाँ हेरिराख्नु भएको थियो, फेरि के भन्छ 240मा किनेर दुईजना साथी त 260मा बेच्नुभयो, फेरि 240मा किन्नुभयो, फेरि यहाँ 260मा बेच्नुभयो। अब चाहिँ प्रेम सरले पनि फेरि 240मा किन्ने प्रयास गर्नुहुन्छ, अनि अफ्ताब सरले पनि 240मा किन्ने प्रयास गर्नुहुन्छ। पर्वा म्याडमले यहाँ हेरिराख्नु भएको थियो, उहाँले पनि 240मा अब आयो त मैले पनि किन्छु भन्नुहुन्छ है, किन्नुहुन्छ। त्यसपछि हामी त ट्रेडर हो, अब तिनैजनाले किनेपछि के भयो, 240को यो सपोर्ट अझै स्ट्रङ भयो, किनभने अब तिनजनाको मेन्टालिटी यहाँ जोडिनु भयो, ती 260मा बेच्ने, हामी ट्रेडर हो। अब यस्तो कन्डिसनमा बिग मनीहरूले अकुमुलेसन गरिराखेको हुन्छ, कलेक्सन गरेको हुन्छ, तिनीहरूले यहाँ नि किन्छन्, यहाँ नि किन्छन्, यहाँ नि किन्छन्, यहाँ नि किन्छन्, किनभने तिनीहरूले करोडौँको किन्नु छ। करोडौँको किन्दाखेरि उनीहरूले आफ्नो करोडको एकैचोटि उनीहरूले बाई अर्डर प्लेस गर्दैनन्। बाई अर्डर एकैचोटि प्लेस गर्यो भने त सबै दिनदिन उनीहरूको अरूको सर्किट लाएर बन्द हुन्छ नि त, सबै गर्नुहुन्न तिनीहरूले। उनीहरू त यहाँ पनि किन्छन्, 240मा किन्छन्, 245मा किन्छन्, 250मा। यो बिग मनीले यस्तो भूमिका खेलिराखेको हुन्छ। जब बिग मनीले अकोमुलेसन गरेर भ्याउँछ नि, तपाईँ हामीले 200-400 किता किन्नेले यहाँनिर केही गर्न सक्दैन, त्यस्तो अवस्थामा ब्रेकआउट हुन्छ। जतिखेर पनि टाइम टाइममा यहाँ गयो नि फर्किने भयो नि, एकचोटि गएर यहाँ ढ्याङ्ग हान्यो रेजिस्टेन्सलाई, अर्कोचोटि गएर फेरि यहाँ हान्यो रेजिस्टेन्सलाई कमजोरी बनायो, अर्कोचोटि फेरि यहाँ गएर हान्यो यहाँ रेजिस्टेन्सलाई कमजोरी बनायो है। अब अर्कोचोटि के हुन्छ, ब्रेकआउट गर्छ। अब यहाँनिर के हुन्छ, हामीले पर्वा म्याडमले सबैले यहाँ किनेको छ नि, बेचेको छ नि, अब यहाँनिर गएर के गर्छौँ त, यहाँ पनि किनेर यहाँ बेचेको भए ब्रेकआउट हुने सम्भावना हेर्छौँ। यहाँ बेचेको भए पनि त हामीले के गर्छौँ, टेक्निकल एनालाइसिस सिक्ने मान्छेहरूले बेचे पनि फेरि यतातिर गएर मास्टर किन्ने हाम्रो मेन्टालिटी हुन्छ। किन अब ब्रेकआउट गऱ्यो बजार त मास्टर जान्छ, 260लाई त गयो। त्यस्तो अवस्थामा फेरि के हुन्छ त भन्दा 260लाई गयो, अब 260बाट काटेर कहाँ गयो, यो 280मा पुग्यो, फेरि आएर 260। अब यहाँ 260मा किन्ने मान्छेहरूले 280मा गएर प्रफिट खान पर्खेको हुन्छ नि त। अब फेरि 260मा आयो भने हामी फेरि किन्छौँ भन्ने चाहिँ मेन्टालिटी हुन्छ। फेरि हेर्नुहोस् है, तपाईँहरूले पहिला अब यहाँनिर 260मा 260मा बेच्ने हामीले देख्यो भने अब यहाँ 260मा अब पर्वा म्याडमले पनि किन्नुहुन्छ, अफ्ताब सरले पनि किन्नुहुन्छ, प्रेम सरले पनि किन्नुहुन्छ। अब मैले पनि त्यो एक्टिभिटी हेरिराखेको छु भने मैले पनि किन्छु। के भने पहिलाको 260 रेजिस्टेन्सलाई अब यसले के बनायो, सपोर्ट बनायो भन्ने हो। यसमा रेजिस्टेन्स चेन्ज टु सपोर्ट भनेको पहिलाको रेजिस्टेन्सलाई यसरी सपोर्ट बनाउने अब सम्भावना हुन्छ। यस्तो कन्डिसनमा बडो ठुलो साइकोलोजीको एउटा मनोविज्ञानले असर गरिरहेको हुन्छ यसमा। यो चाहिँ यो स्लाइडले यसरी रेजिस्टेन्स चेन्ज टु सपोर्ट भनेर भनेको हो। यहाँले क्लियरली बुझ्नुभयो होला। म अब तपाईँहरूलाई सपोर्ट चेन्ज टु रेजिस्टेन्स पनि भनेर अर्को स्लाइडमा लान्छु। अब यो स्लाइडले देखाउन खोजेको त अघि कुरालाई है, जसरी यहाँ रेजिस्टेन्स भएको थियो अघि मैले व्यक्तिगत रूपमा इन्डिभिजुअल इक्जाम्पल दिएर गएँ, त्यसैले अब यहाँ ब्रेकआउट भयो, फेरि अब यसलाई सपोर्ट बनाउने सम्भावना हुन्छ। अघि म अङ्कबाटै गएको छु, यसले त्यही कुरालाई बुझाउन खोजेको यो स्लाइडले। अब यो नेक्स्ट स्लाइडमा सपोर्ट चेन्ज टु रेजिस्टेन्स भनेको सपोर्ट चेन्ज जस्तो 3200 पुगेको थियो बजार, 3200 पुगिसकेपछि के भयो त तलतिर आयो भने 2800मा आयो, 2800मा आयो, एकछिन जिगज्याग हुन थाल्यो, जिगज्याग हुन थाल्यो है, जिगज्याग भने ब्रेकआउट भयो। ब्रेकआउट भइसकेपछि के हुन्छ त, अब चाहिँ यतातिर आउँछ नि, अब मान्छेले उल्टो भूमिका खेल्छ क्या, उल्टो भूमिका खेल्छ, यहाँनिर किन्दैन, ब्रेकआउट आउँछ बेचिदिन्छ नि, यतातिर किन्ने मौका हुन्छ। कहिलेकाहीँ हामी स्टप लस गर्ने भनेको पनि त्यही नै हो, त्यो स्टप लस गर्छौँ, तलतिर आएपछि किन्छौँ, त्यही कित्ता त्योभन्दा कम मूल्यमा हामीले यता लस गरेको यता हामीले एभरेजिङ गर्ने हुन्छ। भनेको 280 2800 आएको थियो, 2800मा अब 2600 आयो, 2600मा आएर फेरि साइडवेज जान थाल्यो, यसमा सपोर्ट बनायो भने अब यहाँनिर यसले फेरि रेजिस्टेन्स 2600मा किनेर 2800मा बेच्ने हामीले मेन्टालिटी बनाउँछौँ है। सपोर्ट चेन्ज रेजिस्टेन्स यसरी हुने हो। अब यो स्लाइडले पनि हजुरलाई बताउन खोजेको अहिले मैले ब्रिफिङ गरेको कुरा हो। यसलाई यो मैले भिडियोमा छ, पज गरी गरी हेर्नु होला है। मैले भिडियोमा भनेको छु त्यो कुरा पज गरी गरी हेर्नु होला त्यो कुराहरू चाहिँ, किनभने पछि तपाईँ अहिले त मैले भनिराखेको छु, तपाईँले नर्मल्ली सामान्य तरिकाले बुझ्नु भएको छ नि। भोलि हजुरले बजारमा हेर्ने बेलामा 2-4 वर्ष 2-4 पटक गरिसकेपछि आफ्नो अनुभवले पनि लिन्छ त्यो कुराहरू। कति टेक्निकल हेर्ने बानी राखिराख्नु भयो भने, टेक्निकल हेर्ने बानी नलाग्ने प्रयोग गर्नु भएन भने टेक्निकल सिकेर त मैले केही पनि प्रयोग गरिनँ, जानेन छु, केही पनि कमाउन सकिनँ भन्ने खालको मेन्टालिटी हुन्छ है, त्यो हुन्छ। अब हामीले के गरिरहेको छौँ त, आज हामीले के के सिक्यौँ भने सपोर्ट र रेजिस्टेन्सको स्ट्राटेजी सिक्यौँ। र ट्रेडिङ स्ट्राटेजी साइडवेजमा के छ भन्दा सपोर्टमा किनेर रेजिस्टेन्समा बेच्ने, बायरहरू सपोर्टमा एक्टिभ हुन्छन् अनि सेलरहरू उसमा रेजिस्टेन्समा ब्रेक हुन्छन् र अनि support change to resistance, resistance change to support, दुईटाले कस्तो साइकोलोजिकल भूमिका खेल्छ भन्ने कुरो हामीले यहाँहरूलाई सिकायौँ।
त्यो सपोर्ट चेन्ज टु रेसिस्टेन्स थोरै भनिदिनु न सर पछाडि।
हजुर, अनि ठिक छ। मैले सपोर्ट चेन्ज भनेको जस्तो 3200मा आएको थियो, 2800लाई सपोर्ट बनायो है, 2800लाई सपोर्ट बनायो। कतिले के हुन्छ, अब फेरि 3200 पुग्छ कि भन्ने हुन्छ। माथिको सपोर्ट त के हुन्छ, कमजोरी हुन्छ नि, यस्तो भूमिका त नखेल्नु होला। माथिको सपोर्ट बनायो भने किन्ने होइन है, याद गर्नु होला है। अहिले म दुईटालाई कम्पेरिजन गरेर तपाईँलाई देखाउँछु एउटै सेक्टरको, त्यहाँनिर हेर्नु होला। अब पहिला यहाँ सपोर्ट बनायो कहाँ 3200 र 2800मा आयो, 2800मा जिगज्याग भयो, जिगज्याग भयो, अब ब्रेकआउट भयो। यहाँनिर के थियो भने 2800मा घाटा खाने मान्छेहरूले 2600मा आयो नि, यहाँनिर बेचे, घाटा भयो भने बेचे अथवा प्रफिट बुक गरे नि गरे, के भने त बजार त कहाँनिर गएको 1800, 2200, 2600बाट 3200 पुगेको थियो नि, 2800मा आएर सपोर्ट बनाएको हो नि, सपोर्ट बनाएको। अब यहाँनिर हामीले बेच्यौँ, के अरे टेक्निकल्ली यो माथिबाट आउँदाखेरि त्यो ब्रेकआउट गर्ने हो नि त, ब्रेकआउट गरेर बेच्यौँ नि, ब्रेकआउट गरेर तल आउँछ नि, तल आउँदाखेरि हामीले किन्ने मेन्टालिटी हुन्छ कि 2600मा आएको त किन्ने हुन्छ भन्ने हुन्छ। जस्तो अघि के भएको थियो त 260मा गएर बेचेका मान्छेले 240मा आउँदाखेरि त किन्ने भयो नि त बढेर हो। त्यस्तो कन्डिसनमा फेरि 260मा बेच्ने भूमिका हुन्छ यहाँनिर है, बढ्दाखेरि बेच्ने हुन्छ, फेरि तलतिर आउँछ, यसलाई ब्रेकआउट गरेपछि यहाँ फेरि किन्दैन, ब्रेकआउट गरेपछि यहाँ त बेचेर बसेको हुन्छ हामीले, माथि चाहिँ किन्दैनौँ। किन पहिलाको यो सपोर्ट थियो 2800मा अथवा यहाँ इन्डिभिजुअल स्टकमा आउँदाखेरिमा 260मा सपोर्ट थियो, अब यहाँनिर बेची ब्रेकआउट गर्यो, यहाँ त के सपोर्टमा किनेर माथितिर बेचेको थियौँ हामीले, बेचिसकेपछि ब्रेकआउट चिनेन हामीले तल गएर सपोर्ट बनायो नि, अब यसलाई गएर रेजिस्टेन्स बनाउने सम्भावना हुन्छ। यस्तो अवस्थामा किन्ने, यस्तो अवस्थामा चाहिँ यो पहिलाको सपोर्ट अब चाहिँ रेजिस्टेन्स बन्छ भनेको बुझ्नुभयो सर? अब क्लियरली भएको छ। मैले आज के के पढाएँ भन्ने कुरा पनि यो स्लाइडमा मैले यहाँहरूलाई बताएको छु। अब हामीले के गर्छौँ, चार्टमा फलो गर्छौँ। चार्टमा जानुभन्दा अगाडि हजुरहरूले स्लाइडमा केही जिज्ञासा छ भने भन्नुहोस् त, त्यसपछि म हजुरहरूलाई चार्टमा लगेर देखाउँछु। ठिक छ, छैन भने चाहिँ हामी यो चार्टमा अझै क्लियरली हामी बुझ्छौँ है। अब म तपाईँहरूलाई चार्ट खोल्न सिकाउँछु है, हेर्नु होला। अब नेप्सेको चार्टमा लान्छु। खोल्ने तरिका त्यही हो, म चाहिँ 2-4 दिन तपाईँहरूलाई यहाँबाटै चाहिँ गएर गुगलबाटै टाइप गरेर देखाउँछु है। यहाँ गर्छु नेप्से अल्फा भनेर गुगलमा टाइप गर्ने हो, नेप्से अल्फा ALPHA alpha भनेर हालिसकेपछि नेप्से अल्फा यसरी देखाउँछ। अनि यो खुल्दैछ मेरो यहाँ, हो यहाँ nepsealpha.com भन्ने हो, यहाँ माथि छ हेर्नु होला। यो nepsealpha.com यो खुल्यो अहिले हाम्रो यहाँ। यो टेक्निकल चार्ट भन्ने छ, यहाँ गएर क्लिक गर्नुहोस्, खुल्दैछ। यसले पनि पेड र अनपेड भन्छ कि 1000 3 महिनाको लागि तिरेर किन्नु भनेर भन्छ। मैले यसलाई इन्टु गरिदिन्छु। इन्टु गरेर तपाईँहरूकोमा यदि लगइन गर्नु भएको छ भने पहिला आउने भनेको फ्रीको चार्ट आउँछ यहाँ है, रजिस्टर नगरिकन आउने भनेको फ्रीको आउँछ। यसले चाहिँ आजको लाइभ मार्केटमा त फ्रीको चार्टले लाइभ देखाउँदैन, हिजोसम्मको मात्र देखाउँछ आजको लाइभमा, भोलिको लाइभमा आजसम्मको देखाउँछ, लाइभको देखाउँदैन। यदि तपाईँहरूले रजिस्टर गर्नु भएन भने ऊ यहाँनिर रजिस्टर फर फ्री भन्ने आउँछ, अहिले मैले माउस लगाएको ठाउँ, त्यहाँ गएर रजिस्टर फर फ्रीमा जान सक्नुहुन्छ है। अब मैले तपाईँहरूलाई आज सपोर्ट र रेजिस्टेन्स पढाएको छु।
सपोर्ट र रेसिस्टेन्स मैले पहिला ट्रेन्ड लाइनमा देखाउन सक्छु। ट्रेन्ड लाइन सबैलाई क्लियर भएको कहाँनिर हो भने पहिलाको यो लकडाउनको बेलामा ट्रेन्ड लाइन क्लियर छ, नयाँ नयाँ मान्छेहरूलाई यहाँ हेर्न सजिलो हुन्छ। तपाईँहरूले पछि हुँदै गएपछि तपाईँहरूले अन्य ठाउँ अरू अरू डेटमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर ट्रेन्ड लाइन क्लियर छ क्या। हेर्नुहोस् त, बजार के भएको थियो, यसरी बजार माथि गयो बढेर है, यसरी गयो बजार माथि गएर बढेर, त्यसो भनेको अलि अप ट्रेन्ड गयो। त्यसपछि के भूमिका खेल्यो त बजारले यहाँनिर हजुरहरूको अब यहाँ जानुहोस्, त्यसपछि यो एरियामा केही समय कन्सोलिडेसन भयो भनेको अब यहाँ बजार गयो माथि। अब यहाँनिर गएर के बनायो त भने मैले दुईवटा लाइन बनाउँछु तपाईँहरूलाई, हेर्नु होला। मैले लाइन चलाएको पनि हेर्नु होला। एउटा तल्लो एरिया भनेको सपोर्ट एरिया, सपोर्ट भनेको प्राइसहरू धेरै चलिराखेको ठाउँ हो। हामीले नर्मल्ली के गर्छौँ भने सपोर्ट र रेसिस्टेन्स खिच्ने भनेको क्यान्डलको क्लोजिङ पोइन्टहरूलाई जोडेर खिच्छौँ नि है, क्लोजिङ पोइन्टहरूलाई जोडेर खिच्छौँ नर्मल्ली। तर हामीले के अरे एरिया अफ भ्यालुलाई पनि लिन सकिन्छ। एरिया अफ भ्यालुले धेरै काम गर्ने हो कि एरिया, त्यो एरियाले काम गर्ने हो कि। अनि मैले हजुरहरूलाई यहाँनिर मोटो बनाएर देखाएँ, यो तलको सपोर्ट देखाएको छु। अब यहाँनिर यो रेक्टेङ्गल बनाएको ठाउँमा के छ त भने तल सपोर्ट हो अनि माथि रेजिस्टेन्स हो है। यो माथिको रेजिस्टेन्स हो, यसरी देखाएको छु मैले यहाँ। माथिकोलाई म निलो बनाइदिन्छु है त कलर। अब हजुरले यसरी देख्नुभयो, यो निलोमा रेजिस्टेन्स छ यो एरियामा, हेर्नु है। रेक्टेङ्गल यसरी तानेको हो, यसरी तान्दाखेरि यसरी बजार माथि गएको हो। अब यहाँनिर त लकडाउनको बेला छ, मान्छेहरू के गरिरहेको छ, बजारको परिवेश सामान्य परिवेशले पनि गर्छ। अब यहाँनिर बजार यसरी गएको थियो, यसरी गएपछि माथि गयो, माथि गयो, यसरी जिगज्याग भयो, सपोर्ट बनायो माथि, यहाँ रेजिस्टेन्स बनायो, फेरि तल आयो, फेरि माथि गयो रेजिस्टेन्स बनायो, फेरि तल आयो, माथि गएर रेजिस्टेन्स बनाएको थियो, रेजिस्टेन्स बनायो, फेरि तल आएको थियो, तल आउँछ अलि माथि नै गएको। अनि मैले तल आउँदाखेरि के गरेको छु, यसले यस्तो छ, पहिला कुरो अप ट्रेन्ड त यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि, यो लो भन्दा हामी ट्रेन्ड लाइन त हामीले सेकिसक्यौँ नि अस्ति होइन, गरेको थियो। अब यो सपोर्ट रेजिस्टेन्स बनाएर सपोर्ट त यहाँ बनायो, पछि माथि जाने बेलामा ऊ यहाँनिर लो बनाएर माथि लागेको छ। ल हेर्नु है बजार यहाँनिर बनायो, त्यो कुरालाई पनि ध्यान दिनु होला। तर अब के गर्यो त, अब चाहिँ यहाँ यसरी यसलाई रेजिस्टेन्स बनाएको थियो नि हो, यहाँनिर ब्रेकआउट गरेर माथि गयो कि सब रेजिस्टेन्सलाई ब्रेकआउट गर्यो। यो त लकडाउनको बेला हो, लकडाउनको बेलामा के थियो त सिनारियो अहिलेको जस्तो त हुँदैन। त्यतिखेर त मान्छे के थियो, लकडाउनमा ढोका थुनेर सबै बाहिर नहिँडिकन घरै बसेर अनलाइनमाबाट लगानी गरेर पैसा सेयर बजारमा आएको। त्यो तत्काल यहाँनिर रेजिस्टेन्स अब के थियो, यसरी यहाँ गएर यहाँ रेजिस्टेन्स आउने सम्भावना हुन्थ्यो, टेक्निकलले हेर्ने त्यस्तै हो। तर यहाँ माथि नै गएर सपोर्ट बनाउनु सुरु गरे, ल हेर्नु है, माथि गएर सपोर्ट बनाउनु सुरु, यहाँ पनि बनायो सपोर्ट बनायो, यहाँनिर बनायो। अब यसले यहाँनिर कहाँ सपोर्ट, पहिलाको रेजिस्टेन्सलाई सपोर्ट बनाउन आएन, किन भन्दा त्यतिखेरको सिनारियो पहिला कुरो बजार घटेको थियो, बजार चाहिँ 1100बाट सुरु भएको थियो। अनि अर्को कुरो मान्छेको पैसा जति सबै सेयर बजारमा आएको थियो, घरमा बसेर लगानी गरेको थियो। त्यसपछि यो रेजिस्टेन्समा नआइकन यहाँनिर गएर सपोर्ट बनाउन आएको छ, यहाँनिर यहाँ यसलाई आएन। अब यदि आएको भए के गर्थ्यो, हामीले यहीँ आउँछ कि भन्ने सम्भावना हुन्थ्यो। अब त्यस पछाडि फेरि के गर्यो, यहाँ बनायो, एकछिन माथि जानु लागेको थियो, यहाँनिर ब्रेकआउट दिएको है, यहाँनिर ल हेर्नु सपोर्ट रेजिस्टेन्सलाई यहाँ ब्रेकआउट गरेको। अब यहाँ टेक्निकल एनालाइसिस हेर्ने, यहाँ किन यहाँ बेच्ने स्ट्राटेजी बनाएको नि, यहाँनिर फेरि किन्छन्, फेरि यहाँनिर किन्छन्, यिनीहरू सेफा होइन, त्यो इन्डिभिजुअल स्टकमा लगाउने जहिले पनि। फेरि मैले इक्जाम्पल यहाँ नेसमा दिएको छु तपाईँहरूलाई। अब यहाँनिर जान्छौँ, यहाँनिर गएर अलिकति माथि जान मानेको थिएन, अलिकति यहाँनिर छ नि थोरै मैले हो यो एरियालाई रेजिस्टेन्स बनाउन लाग्यो, अलिकति त्यहाँनिर गएर आएर फेरि के गर्यो, यतातिर आयो, थोरै ब्याक भयो, फुल ब्याक भयो, स्विङ गर्यो यहाँनिर बजारले हुत्त माथि गयो, अलिकति तल आयो, त्यो स्विङ हाई लो भन्छ यसलाई है। अनि त्यसपछि फेरि बजार चाहिँ अलिकति जिगज्याग हुँदा माथि नै गयो। हेर्नुहोस् है, अब के गरिन्छ भने हो यो एरियालाई अलिकति रेजिस्टेन्स बनाउन लागेको। अब मैले जाने एरिया लाइन खिचेको यहाँनिर है, एरिया अफ भ्यालुलाई मान्छ भने नि, अब यहाँको रेजिस्टेन्स थियो नि, यो रेजिस्टेन्सलाई ऊ यहाँनिर गएर सपोर्ट बनाउने प्रयास गरेको छ बजारले। एरिया अफ भ्यालुलाई मानिन्छ भने नि मैले यहाँ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर तलबाट आएर हुत्त यहाँ बनेको यो एरियालाई के गरेको थियो, रेजिस्टेन्स बनाउन बजार घटेर त्यहाँनिर रेजिस्टेन्स बनाउन आउन लाग्यो। त्यहाँनिर त्यस्तो खालको साइकोलोजी छ, किनभने यहाँ गएर किन्ने मान्छेहरूले यहाँ गएर बेच्नेहरूले, यहाँ किन्नेहरूले यता बेचेर यतातिर आउँदाखेरिमा फेरि यो स्ट्राटेजी आयो भने किन्छु भनेर बसेको हुन्छ नि त। यसरी चाहिँ यो किसिमको बन्छ। अब फेरि यो एरिया छ, ऊ यहाँ बनाएको छ फेरि यस्तै है, कस्तो त भने हो यहाँनिर यो यहाँ हेर्नु होला, यहाँ मैले अलिक मोटै लाइन छु, यहाँ वारपारकै लाइन मोटो लाइन बनाएर रातोमा यो एरिया अब यहाँनिर रेजिस्टेन्स बनाउनु लाग्यो, यो एरिया रेजिस्टेन्स बनायो, तलकोलाई सपोर्ट बनाएको थियो, यहाँको रेजिस्टेन्स यहाँ सपोर्ट बनाएको है ठ्याक्क। यहाँनिर पनि के छ, यो एरियालाई रेजिस्टेन्स बनाउने प्रयास गरेको छ। यो तिनवटा राता क्यान्डल त यही एरियामा बनेको हुन् है, यो एरियामा बनेको तिनवटा रातो एरिया त रेजिस्टेन्स, यो रेजिस्टेन्सलाई सपोर्ट यहीँ बनाउन खोजेको हो, तर त्यहाँ नसकेर अर्को रातो क्यान्डलले फेरि च्यालेन्जिङ दिइसकेर फेरि तल आयो। तल आएपछि हाम्रो क्यान्डल पनि के बनाएको छ, इन्भर्टेड ह्यामर बनाएको छ। अनि फेरि के त हरियो, तिनवटा हरियो हरियो भनेको के हुन्छ, थ्री व्हाइट सोल्डर भन्छ भन्दै माथि गएको छ बजार। अबको यो रेजिस्टेन्सलाई यहाँनिर सपोर्ट बनाउन आउने प्रयास गरेको। अब यसलाई फेरि यहाँ यो रेजिस्टेन्सलाई यहाँनिर कुनै क्लियर यसलाई बाल दिएको छैन बजारले, यसलाई यहाँ फत्तै काट्ने यो रेजिस्टेन्सलाई एकैचोटिमा काट्यो है, एकैचोटिमा काट्यो। तर यो रेजिस्टेन्सलाई फेरि सपोर्ट चाहिँ बनाउन आएको छ फेरि यहाँ हेर्नु होला है, यहाँ पनि आएको छ, त्यही एरियामा आउने प्रयास पनि गरेको छ यसले। यहाँ यसरी हुँदै गयो, यसरी जाँदाखेरि यो त ट्रेन लाइनमा थियो, ट्रेन लाइनलाई त कसरी गर्ने र ब्रेकआउट त कसरी बुझ्ने यो ट्रेन लाइनमा? म त अस्ति पनि ट्रेन लाइनमा सिकाएको थिएँ, यो ट्रेन लाइनमा थियो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए हामीले के गर्छौँ, ट्रेन लाइन के अप ट्रेनमा हामीले सपोर्टको ब्रेकआउट हेर्ने भनेको थिएँ मैले अघि होइन। अप ट्रेन भनेको यो ट्रेनमा म यसलाई यो कलरमा अलिक मोटो बनाइदिन्छु है। हो यो हेर्नुहोस् त, अलिक छुट्टै यहाँ मैले अलिक पर्पल पर्पल टाइपको कलर खिचेको छु। यो भनेको चाहिँ लाइन, यो अप ट्रेन लाइन हो। अप ट्रेन लाइनमा यो ट्रेन लाइनलाई सपोर्ट बनाउँदै गएको थियो सब। यो ट्रेन लाइनमा यहाँ के गर्छ र यो त के अप ट्रेनमा त के छ, अब मैले अघि भने नि यो साइडवेजमा पो यसरी बनाउँथ्यो, यहाँ यसरी बनाएको छैन नि, यहाँ अलि बनाउने प्रयास त गरेको, रेजिस्टेन्स चेन्जको सपोर्ट त बनाएको, तर यो ट्रेन लाइनमा हिँडिरहेको थियो कि अप ट्रेनमा बनाएको थियो नि, अप ट्रेनमा ट्याक ट्याक यो सपोर्ट बनाइरहेको छ, सपोर्ट बनाइरहेको छ। अब तपाईँहरू कुर्नु पर्ने भनेको चाहिँ के त, ब्रेकआउट कुर्ने, कहाँनिर गएर ब्रेकआउट दिएछ त्यसले चाहिँ, हो यहाँ हेर्नु है, हो यहाँनिर गएर यसले ब्रेकआउट दिएको छ, हो यो अवस्थामा हो। यहाँ अब यसरी हेभीली अङ्कको हिसाबले हेऱ्यो भने तपाईँको 1100 त गएको बजार 3200 पुगेको, 3200 पुग्दाखेरि के थाहा 3500 माथि जान्छ कि भन्ने नै हुन्थ्यो। बजारमा अझै हल्ला चलाएको थिए, हल्ला के त 5000 पुग्छ भन्ने हल्ला थियो। त्यतिखेर सेयर बजारका विज्ञ विज्ञहरू 5000 पुग्छ भनेर हल्ला चलाएको थिए। 5000 पुग्छ हल्ला चलाउँदाखेरि उनीहरू बेचिसकेका हुन्छन् नि, हेर्नुहोस् है, उनीहरू त बेचिसकेका हुन्छन् त्यस्ता मान्छेहरूले। अब उनीहरूलाई किन त्यो त बाहिर ल्याउने हो नि, ठुल्ठुला लगानीकर्ताहरूले, अब साना लगानीकर्ताहरू आएर सबैले नकिने के हुन्छ त, अब उनीहरूको त मूल्य पर्दैन नि त। त्यतिखेर हल्ला ल्याउँछन् गाडी यो अब सेयर बजारमा प्रवेश गर्ने हो बेला यस्तो भन्यो, त्यहाँ माथि जान्छ, त्यहाँ माथि गएर बढेपछि उनीहरू बेचेर भ्याएपछि ल अब चाहिँ बजार यो सेयर बजार बेचेर घर गाडी किन्ने बेला हो, सबैले बेच्नु थालेपछि के हुन्छ, मूल्य घट्छ, मूल्य घटेर तल आएपछि तिनीहरू लिन्छन्। त्यहाँ छुट्टै अलिकति डाल फेरिमा त्यसको विशेष छलफल हुन्छ। कति कुरा त त्यहाँ आउने कुराहरू म गर्दै गर्दै गएको छु। अब तपाईँहरूले हो यो ब्रेकआउट गरेपछि के हो, अब बजार ब्रेकआउट भयो, यतातिर यता बेच्नु नभए पनि यता बेच्नुपर्छ ब्रेकआउट है। टेक्निकल्ली यहाँनिर बेच्ने सङ्केत दिएको हुन्छ। कहाँ त भन्दा मैले यहाँनिर गएर हो यहाँनिर चनाखो हुनुहोस् है, हो यहाँनिर चनाखो हुनुहोस् है भनेको यो यही मजाले भनिदियो यहाँनिर, किन यहाँ ब्रेकआउट दियो है भन्न खोजेको यहाँनिर। ए ल हेर्नुहोस् यहाँ ब्रेकआउट, यो ट्रेन लाइनमा थियो बजार, ट्रेन लाइनमा छैन, ब्रेकआउट दियो। यसरी तपाईँहरूले यहाँ सपोर्ट चिन्नुभयो, यहाँनिर रेजिस्टेन्स चिन्नुभयो, यहाँनिर अप ट्रेन्डको ब्रेकआउट चिन्नुभयो, अप ट्रेन्डको ब्रेकआउट। अब डाउन ट्रेन्डमा के छ त, मैले बजार घटेपछि सिधै डाउन ट्रेन्ड हुन्छ भनेको छैन मैले है, सरी के अरे अप ट्रेन्ड भइहाल्छ भन्ने होइन, बजार घटेर तल आयो अब बढिहाल्छ भन्ने होइन ब्रेकआउट। बजार घटेपछि जहिले पनि के हुन्छ, साइडवेज जान्छ प्रायः, ठुलो ठुलो उस पछाडिको बजार ठुलो चाहिँ उतार चढाव पछाडिको बढावा पछिको घटाइ पछाडि बजार साइडवेज जाने हो। मैले सबै ड्रोइङहरू हटाइदिएँ अहिले तपाईँहरूलाई भनेको बजार अब हेर्नु होला त, मैले सानो गराउँछु, तपाईँहरूले देख्न त देख्नु भएको। अब बजार कहाँसम्म घटेको त भन्दा अस्ति यहाँबाट यहाँ पुगेपछि यसरी घटेर तल आएको है, हेर्नुहोस् है यहाँ ब्रेकआउट पनि भएको छ, अस्ति ट्रेन लाइन पनि मैले बताएको छु, यसो घटेको। त्यस पछाडि साइडवेज कसरी हुन्छ त? अब यहाँ के गर्छन्, यहाँतिर ल अब गजा उनीहरूले बेचेर सकिसकेपछि बिग मनीहरूले त बाहिर ल्याउनु पर्यो। पहिला चाहिँ बजार 5000 जान्छ भनेर बाहिर ल्याए, बाहिर सबै आए, नयाँ नयाँलाई के हुन्छ, ए फल्नाले त यति कमाएको छ सेयर बजारले, अब मैले चाहिँ कमाउन छुटेछु, मैले पनि कमाउँछु भनेर यहाँनिर गएर इन्ट्री गर्छन्। यहाँ यतिखेर भोल्युम पनि आइसकेको हुन्छ थुप्रै, कहाँ इन्ट्री गर्छन् अरूले चाहिँ ल हल्ला ल्याइदिन्छन् क्या, अनि नयाँ नयाँले चाहिँ ल हामी त यहाँ गएर किन्ने भन्ने हुन्छ। हो यहाँ छ, यहाँनिर गएर के गर्यो त, टोपी लाउने भन्छन् नि, टोपी लाउने भनेको के हो? हो यही हो, बाहिरहरू ल्याउने, बाहिर ल्याएर बढेको सरको सेल दिने आफूहरूले, त्यहाँबाट गएर टोपी लाएर छोडिदिने यो माथि गएर, अनि त बेचेर भ्याउँछन् हेर्नुहोस् है।
है। टोपी लगाइदिनु भनेको थाहा छ नि त, टोपी लगाइदियो भन्ने हुन्छ नि। टोपी लगाउने भनेको अब टोपी कस्तो महत्त्व छ नेपाली संस्कारमा, शिरको टोपी झिक्न हुँदैन भन्ने हुन्छ नि त। हो, यहाँनिर टोपी लगाइदिन्छन् हेर्नुहोस्, शिरमा लगाएको टोपी नझिक्ने, कसैले यसो झुकिएर खले झरिहाल्यो कसैले ठोकिएर भने त्यसमा झगडै हुन्छ, किन शिरको टोपी झारिदियो भनेर झगडा हुन्छ नि त। त्यही भएर हो यहाँनिर टोपी लगाइदिन्छन् कि मान्छेहरूले, ठुल्ठुलो लगानीकर्ताहरूले, जसले ट्रेड बुझेको छ, बजारलाई चिनेको छ, अनि नयाँ मान्छे चाहिँ यहाँ गएर फल्नाको बढेछ भनेर जानु छिर्ने हुन्छ, अनि उनीहरूले बेचेर बाहिर निस्किन्छन्, अनि यता बेच्छन् यता बेच्छन्, किनकि त बेचेको मूल्य बढेको मूल्य छ। अब त्यसपछि उनीहरूले बेचेर भ्याएपछि सानसानो कोही अलिक ट्रेडहरूले फेरि यता बढेर आयो यता किन्नु, त्यहीको सानसानो किता हुन्छ नि त, टेक्निकल हेरेर ट्रेड गर्नेहरूको सानसानो भोल्युममा गर्ने हो, यस्तोमा गर्दैनन्। त्यसपछि स्मार्ट मनीले फेरि के गर्छ, यता आउँछ, यता आएपछि अब ल हेर्नुहोस् है, अब मैले अर्को लटमा साइडवेजतिर गएको लटमा तपाईँहरूलाई ल्याउन लाएँ, बजार कसरी साइडवेज गएको छ भने यहाँ मैले अस्ति पनि यो लाइन खिचेको थिएँ, यी हेर्नुहोस् है, यो कहाँदेखि कहाँसम्म गएको है, यहाँ सपोर्ट बनायो, यहाँ रेजिस्टेन्स बनायो, फेरि त्यहीँ आयो सपोर्ट बनायो, रेजिस्टेन्स बनायो। हामीले फेरि अब त्यता बेचेपछि हामी अहिले चनाको भने अहिले जान्दैन भने रिस्क हुन्छ, कस्तोमा रिस्क हुन्छ र कस्तोमा रिस्क हुँदैन। अहिले म भन्छु तपाईँहरूलाई, त्यो कम्पेयर गर्छु। ल हेर्नुहोस्, अब यसरी चाहिँ ल हेर्नुहोस्, यी साइडवेज कतिसम्म दियो यहाँ त ट्रेडरहरूले होइन, के अरे यहाँ त बिग मनीको खेला हुन्छ। हेर्नुहोस्, सपोर्टमा किन्ने रहेछ। हामीले के गर्छौँ ट्रेड गर्ने, अघि म सिकाएँ नि, अब इक्जाम्पल लिएको थिएँ को कसको, अफ्ताब सर, प्रेम सर र अनि हाम्रो प्रभा म्याडमको कुरा गरेको थिएँ, यता किन्ने यता बेच्ने यता किन्ने यता बेच्ने गर्छौँ नि। तर स्मार्ट मनी ठुला लगानीकर्ताहरू बिग मनीहरूले के गर्छन्, यता गएर जति बेचेर भ्याएको थियो नि हो ती सबै पैसाको यता उठाउँछन् क्या, तिनीहरू यता पनि किन्छन्, यहाँ नि किन्छन्, यहाँ नि किन्छन्, सबै किनिराखेको हुन्छ। जति सेल आउँछ त्यति किनिदिन्छन्, जति सेल आउँछ त्यति किनिदिन्छन् है। के अरे तर त्यो सेलभन्दा बढी किन्दैन। बजार कहिले घटाउने, आफैको दुईवटा तिनवटा आइडिया हुन्छ, कोही फ्यामिलीको नाममा हुन्छ, ब्रोकरको मल्टिपल ब्रोकर पनि अकाउन्टले खोल्छन्, दुईवटासम्म खोल्ने खोल्छन् भन्ने मैले सुनेको छु। तर मेरो त एउटै छ, एउटाबाट सेल दिने, कसले किन्यो आफैले बेच्यो आफैले किन्यो, मूल्य घटाउने बढाउने, किन्ने बेला घटाउँदै घटाउँदै गर्छन्। जब फेरि सकिन्छन् त्यस पछाडि फेरि हामीले ब्रेकआउट कुर्छौँ, टेक्निकल हेर्नेले स्मार्ट मनीले त गएर हल्ला चलाइन्छ, ल अब बजार घट्या छ, अब बजार बेचेर अब घर गाडी बेचेर अब सेयर किन्नुहोस् भन्छ नि त, उनीहरू किनेर भ्याएपछि के यस्ता हल्ला आउँछ, न्युजहरू हामीले सुन्नुपर्छ। त्यसपछि फेरि बाहिर ल्याउँदै ल्याउँदै जान्छन् त एकैचोटि माथि उचालिदिन्छन्, माथि आएपछि फेरि यता बेच्ने हो। अब हामीले यहाँ सपोर्टमा किन्ने रेजिस्टेन्समा बेच्ने, सपोर्टमा किन्ने रेजिस्टेन्समा बेच्ने गऱ्यो भने अनि हामीले पनि के गर्छौँ, यता बेचेर भ्याएछौँ भने यता गर्छौँ। अब यसले यहाँ हेर्नुहोस्, ट्रेन त हामीले चिनेको छौँ नि, त्यस्तो अवस्थामा के छ त, ट्रेन is friend भनेको छु मैले। पहिला के थियो, साइडमा यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ यो एरियामा सपोर्ट बनाएको थियो नि। अब बजार माथि जाने माथि माथि जाने भएपछि त्योभन्दा माथि नै सपोर्ट बनाउँछ क्या। ल हेर्नुहोस् है, अब यस्तो सपोर्ट कहाँ बनाएको छ त, यो एरिया माथि बनाएको छ, दुईचोटिसम्म यहाँ माथि नै सपोर्ट बनाएको छ। त्यस पछाडि बजार माथि जाने अर्कोचोटि फेरि यहाँनिर सपोर्ट बनाएको फेरि माथि गएको छ, के हानेर माथि गएको छ, अब त्यो उफ्रियो, 15 टेक्यो है, यस्तो भयो। यसरी चाहिँ बजार माथि जाँदा यो सपोर्ट रेजिस्टेन्सको भयो है। अब चार्टमा लगाएको कुरालाई केही सोध्नु छ भने सोध्नुहोस् त, अहिले म तपाईँहरूलाई चार्ट कम्पेयर गराउन लैजान्छु। छ अहिले मैले चार्टमा डिस्कसन गरेँ।
सर यसमा हेर्ने बेला, चार्टमा हेर्ने बेला सर यो जुन बनाउनु भएको छ यस्तो एरो लगाएर चेक गर्ने हो सर, माथि गइरहेको छ कि तल?
हजुर सर,
तल माथि गइरहेको छ, यस्तै यहीँबाट हेर्ने हो सर।
हजुर हजुर हो, यहीँबाट हेर्ने। यहाँ के हेर्ने, कुन एरियामा हामीले एरिया अफ भ्यालुमा चाहिँ हामीले लाइन खिच्छौँ, चाहे साइड त त्यहाँको भएको देखियो नि त, त्यहाँको ठाउँको देखिन्छ नि त। साइडमा पनि के छ, एकछिन बढ्ने तल जाने, एकछिन घट्ने बढ्ने त भइरहेको छ। अप ट्रेन्डमा पनि हुन्छ त्यो घट्ने बढ्ने। ल हेर्नुहोस्, अघि यो अप ट्रेन्डको थियो नि, यसरी सरसर्ती माथि पुगेन कि, यसरी माथि गयो फेरि तल आयो, फेरि माथि गयो तल आयो, माथि गयो तल आयो। अप ट्रेन्डमा पनि डाउन ट्रेन्डमा पनि थियो, तल आयो फेरि माथि गयो, फेरि तल आयो फेरि माथि गयो, फेरि तल आयो फेरि माथि गयो, तल आयो माथि, यस्तो डाउन ट्रेन्डमा पनि हुन्छ, साइडवेजमा पनि हुन्छ। यो साइडवेज हामीले खिच्ने भनेको लाइन कहाँ खिच्ने भन्दाखेरि पहिला एरिया अफ भ्यालु हजुरले जान्नु भएन भने है। अनि डाउन ट्रेन्डमा खिच्ने भने रेजिस्टेन्सको एरियालाई लिएर खिच्ने हो भन्न खोजेको। अब हामीले खिच्दै जाने आउँछ भन्दा यसमा हामीले यो लगाउनु पनि जग्गा हुन्छ। अहिले हामीले के परे गरेको, क्यान्डलस्टिक परे गरेको। मैले खिच्ने अघि भनेको थिएँ, ट्रेन्ड लाइन खिच्दा ठ्याक्कै एक्ज्याक्टली खिच्ने हो भने क्लोजिङ पोइन्टलाई आधार बनाएर खिचिन्छ भनेको, जस्तो यो यसको क्लोजिङ पोइन्ट कहाँ छ भनेर त क्यान्डलमा लाने बित्तिकै त यहाँ माथि देखाइदिन्छ नि, यो अवतार भयो नि, कतिमा खोलेको, कतिमा ओपन भएको, कति हाई, कति लो पुग्यो, कतिमा क्लोजिङ हो, यहाँनिर देखाइदिन्छ। तर हामी क्लोजिङ मात्रै हेर्नको लागि भने यहाँ मैले अस्ति यहाँ इन्डिकेटर चलाउन सिकाएको थिएँ चार्टमा। चार्टमा के पहिलो, दोस्रो, तेस्रो, चौथो ट्याबमा माथि चाहिँ चौथो ट्याबमा क्यान्डल भनेर देखाएको छ नि, हो त्यहाँनिर गएर लाइन खिच्यो भने यसले यहाँ लाइन देखाइन्छ। यो लाइन चाहिँ के हो त प्रत्येक क्यान्डलको यसले के गर्छ भने क्लोजिङ क्लोजिङ पोइन्टमा मात्रै लाइन बनाएर खिचेको हो यो चाहिँ। त्यस्तो अवस्थामा ट्रेन्ड लाइन खिच्यो भने के त अब क्लोजिङ भनेको अब मैले यहाँ हेर्नु, म फिगर देखाउँछु, अहिले म त्यही क्यान्डल ल्याउँछु है त। कहाँ केलाई छाडेर गर्ने अरे ट्रेन्ड लाइन खिच्दाखेरि अप ट्रेन्डमा क्लोजिङ एरिया हो, त्यो हरेक लाइन चाहिँ क्लोजिङ हो नि त, हो कि होइन? हेर्नु त त्यो लाइन त कहाँ त क्लोजिङ एरियामा क्लोजिङ बिन्दुलाई छोडेर बनाउने लाइन, यो एरिया भ्यालु पनि लिन्छ भने यहाँनिर बनाउने। एकछिनमा क्यान्डल लगाएर हामीले कहाँ बनाएर रहेछौँ त भने यही लाइनको ठाउँमा गएर क्यान्डल ल्यायो भने ए हामीले यहाँ यसरी खिचेको छ, लाइन यसरी खिचिँदो रहेछ। त्यसै डाउन ट्रेन्डमा पनि हामीले के गर्छौँ भन्दाखेरि त्यही क्लोजिङ बिन्दुको उसमा ल्याएर गर्ने हो, के अरे रेजिस्टेन्समा ल्याएर गर्ने हो, माथि खिच्ने हो त्यो ब्रेकआउट बुझ्नको लागि। अब मैले यसलाई फेरि लाइनमै राख्छु, लाइनमा राख्दा के छ त लाइनमा माथि कहाँ खिचिएको छ, क्लोजिङ क्लोजिङमा खिचिएको छ। क्लोजिङमा खिच्दाखेरि ट्रेन्ड लाइन भनेको यी ल हेर्नु है, यो यसलाई लिने हो। अब यो क्लोजिङ क्लोजिङ एक्ज्याक्ट हो यो चाहिँ। अनि यहाँनिर क्यान्डल ल्यायो भने क्यान्डल कहाँले कहाँ रहेछ त क्यान्डल यसरी बनाएको रहेछ है, यो एक्ज्याक्ट खिच्दा हुन्छ। तर हामीले एरिया भ्यालु लिँदाखेरि यसलाई यता बनाएर केही फरक पर्दैन है। यता हेरेर त अलिकति छेउनी छेउनी हो नि है, छेउनी छेउनी हो। यसलाई यता लाइनमा हेऱ्यो भने त के हुन्छ, अनि यो ट्रेन्ड लाइन त फेल खान्छ, तर हामीले एरिया भ्यालुलाई दिने हो। लाइनमा हेऱ्यो भने त फेल खायो, क्यान्डलमा गयो। तपाईँहरूले यो त ठिक छ नि होइन। अब म तपाईँहरूलाई यहाँ केही छ भने भन्नु, नत्र भए कम्पेयर कसरी गर्ने, अघि मैले अप ट्रेन्डको सपोर्ट कसरी कमजोरी हुने अनि डाउन ट्रेन्डको रेजिस्टेन्स कसरी कमजोरी हुने भनेर मैले तपाईँलाई सिकाउनु खोजेको थोरै कम्पेयर गर्न सिकाएर यहाँ केही छ भने भन्नु होला। हजुर म त्यसो क्लियर गरिदिन्छु। अब म तपाईँहरूलाई के त हो यहाँनिर के गरेको थिएँ, माथिको मेनु बारमा यो माथि चाहिँ हो यहाँनिर के भन्छ मल्टिपल चार्ट भनेर आउँछ क्या, हो यहाँनिर गएर मैले क्लिक गर्छु। क्लिक गरेर टु लेआउटमा मैले एउटा चार्ट खोल्छु यहाँनिर। ए मल्टिपल लेआउट मैले लगाएको छु है, अहिले हेर्नु होला त्यो है, तपाईँलाई अस्ति मैले पनि सिकाएको छु।
यसमा पहिलो बनाउँछ राधि, RADHI, Radhi विद्युत कम्पनी खोलेर ठिक छ। दोस्रोमा AKJCL।
अब मैले तपाईँहरूलाई यहाँनिर बुझाउन खोजेँ, ल हेर्नुहोस् है, देख्नु भएको छ तपाईँको फर्स्टको चार्ट। राधीको आजको मूल्य कतिमा बन्द भयो? 735मा। हेर्नुहोस् है, मैले माथिको सपोर्ट कमजोरी तलको सपोर्ट बलियो भनेर बुझाउन खोजेको है, र माथिको रेजिस्टेन्स स्ट्रङ तलको रेजिस्टेन्स कमजोरी भनेर यो बुझाउन खोजेको। ल हेर्नुहोस् के छ, राधी पनि हाइड्रो पावर सेक्टरको अनि तपाईँको के अरे यो एकेजेसिएल पनि हाइड्रो पावर सेक्टरकै है, एकेजेसिएल पनि हाइड्रो पावर सेक्टरकै। पहिलो उसमा ल्याउन मैले राधे विद्युत कम्पनीको राखेको छु, दोस्रोमा एकेजेसिएलको राखेको छु। यसको फन्डामेन्टलीतिर म तपाईँहरूलाई गइनँ अहिले, यसको के कारणले राधेको 735मा पुग्यो, के कारणले रिडीको 186 छ भन्ने कुरो फन्डामेन्टली राम्रो अथवा त्यो कम्पनीले राम्रो गरेर हुनसक्छ, त्यो कम्पनीले नराम्रो गरेर तल झरेर हुनसक्छ, तर टेक्निकल्ली त त्यो फन्डामेन्टली त देखाउँदैन, तर टेक्निकल्ली हामी टेक्निकल कुरा गर्दैछौँ। त्यस पछाडि के छ भन्दा राधीको 735 गएको छ, राधी पनि केही समयपछि यो साइडवेजै हो। हेर्नु है, म रेक्ट्याङ्गल खिच्छु।
यहाँ छ, यहाँदेखि यहाँ छ पनि एउटा साइडवेजमा थियो, अनि सानो सानो एउटा साइडवेज थियो। त्यस पछाडि फेरि अर्को फेरि यहाँ पनि यसलाई अहिले पनि साइडवेजै भनौँ, अनि यसलाई नै भनौँ, एकछिन त तल पनि गएको थियो। त्यसो गर्दा रेन्ज अलिक बढी हुन्छ, अलिक भोलाटाइल बढी छ यसमा है, अरू अरू इन्डिकेटर लगाइन्छ, यो पनि साइडवेज छ। अब राधी चाहिँ टेक्निकली हेर्न खोजेँ, तर के त अब यो एकेजेसिएल पनि साइडवेज नै भन्न मैले। अब यहाँनिर यो पनि साइडवेजमा छ भनौँ, किनभने केही समय जिगज्याग भएको यो एरियामा, यो पनि राधी पनि साइडवेज नै छ। यसको चाहिँ यहाँनिर ल्याउँ न यति यो चार्ट खुम्चिएको छ यसमा, किनभने तपाईँले दुईवटा चार्ट देखाउनु पऱ्यो, त्यो साइडवेज हो हेर्नुहोस् है।
अब यसरी मैले खुम्च्याएर देखाएँ, यसलाई खुम्च्याएर देखाएँ, यो पनि साइडवेज छ। अब यो चाहिँ कति भने यसको माथि भनेको 735मा पुगेको छ, यसको चाहिँ 186मा छ आजको। दुईटा हाइड्रो पावर सेक्टर के हो यो चाहिँ यसमा माथि गएर सपोर्ट बनायो, यहाँनिर माथि गएर साइडवेज गएको है, माथि गएर साइडवेज गएको भनेको कहाँबाट कहाँ त यसरी बढेर यहाँ पुगेको। ल हेर्नु है, यो माथि गएर साइडवेज बनाएको। त्यसैले यसमा चाहिँ माथि गएर सपोर्ट बनायो भनेर 700 सपोर्ट बनायो तपाईँको यहाँनिर लिन अलिक रिस्की हुन्छ है। तर यो 183मा फेरि 183मा साइडवेज नै हो। 183मा साइडवेज कसरी भयो त भने यो चाहिँ माथि गएर तल घटेर साइडवेज भएको हो। त्यसैले यसमा सपोर्ट र रेसिस्टेन्स बनायो भने तपाईँले अब 183को तलतिर आयो मूल्य पनि अब 186मा 186मा बेसरी तल गएर जाने कति फेस हेर्नु भने के जाने हेर्नु, यसमा रिस्क कम छ, तल आएर साइडवेज बनायो, यो चाहिँ बदलेर माथि नै जान्छ नि। अनि 186मा गएको माथि गएको दुई सय तिन तिस बत्तिसको एरिया त यही पनि पुग्दो रहेछ, त्यस्तो धेरै बढिसकेको हुन्छ। यसको 700मा गयो, 35मा गएर साइडवेज बनायो, यसको माथिको साइडवेज बनायो भने माथिको सपोर्ट कमजोरी हुन सक्छ, झर्न सक्ने सम्भावना हुन्छ। यसको तलको सपोर्ट छ नि, यसको तलको सपोर्ट स्ट्रङ हुन्छ। यस्तोमा धेरै मान्छेहरू लगानी गर्छन् हेर्नु है। त्यही भएर आफ्ताब सोध्नु भएको थियो मैले, या के अरे प्लास्टिक बेचेर के किन्नु भनेको, आजै यही किन्नु भनेर आजै मजाले उहाँको यो हरियो क्यान्डल बनायो। हजुरले 182मा किन्नुभयो भने सर 86मा पुग्यो। मैले हजुरलाई भन्दा 185 थियो के अरे यस्तो मूल्य, सर 175 थियो कि त्यो भयो कि 87सम्म
185 थियो सर, 185।
85मा किन्नुभयो।
के को सर 185?
ए 85मा किन्नुभयो हजुरले?
अलि ढिलो भइहाल्यो थियो सर, क्रोटोनको पैसा थिएन नि, ढिलो भइहाल्यो थियो।
मैले थियो, तर आजै यसले भनेको धेरै चाहिँ रातो क्यान्डल पनि हरियो क्यान्डल बनायो। यसको भल्युम पनि हेर्नुहोस् त कति आयो, यसको आजको भल्युम हिजोको भल्युम यसको कति आएको थियो? हिजोको भल्युम 42,000।
के को सर, एक के को भन्नुभयो?
एकदम
के को भन्नुभयो अलिक क्लियरली बुझिनँ।
एकेजेसिएल अर्को खोला जलविद्युत कम्पनी हिजोको भल्युम।
ए हजुर, 185 मात्रै हो उसको।
मेरो कुरो सुन्नुहोस् त हजुर, 150 86मा आयो भने हिजोको भल्युम चाहिँ 40,000 आएको भने आजको भल्युम कति आएको? आजको भल्युम चाहिँ 1,18,000 किता छ। यो डबलै किता बढी छ, डबल 2 to 3 times बढी छ। यसको भल्युम पनि धेरै आएको भनेको घटेर आयो भने त्यसको किन्ने मान्छे धेरै छन्, मूल्य चाहिँ आज मजाले बढेको हेर्नुहोस्। यसमा रिस्क पनि छैन, मान्छेको झुकाव पनि आएको छ। फेरि यसमा कति छ त यस्तो भल्युम भनेको यस्तो भल्युम पनि राम्रै रहेछ। यसको पनि के अरे अब यसमा बेचेर भल्युम आएको पनि हुन सक्छ नि त होइन। यसमा बेचेर भेल्युम आएको, यसमा नेतृत्व दिएको त किनेर भल्युम आएको, यो सस्तो भएको हेरेर किन्छन्। यसमा बेचेर भल्युम आएको भनेको यो बढेर माथि गएको धेरै छ, बढ्दै बढेन। यता बेच्न नभएका उसले ठुला ठुला लगानी गर्दाखेरि यता बेच्छन् हेर्नुहोस्, यता बेचेर यतातिर आउँछन् हेर्नुहोस्, यता बेचेर भेल्युम आएको नयाँ नयाँ फेरि के के हुन्छ किन्न किन्न अनि मूल्य बढ्नु पर्ने सेयर किन्ने है भन्ने हुन्छ। मूल्य बढ्नु पनि पर्ने हो, किन्ने हो, तर त्यो भनेको भोलाटिलिटी हेरेर किन्ने हो क्या है। भोलाटिलिटी कस्तो, भोलाटिलिटी बोलिङ्गर ब्यान्डमा पढाउँछु म।